मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य दुर्गा राईलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, खर्च कटौती प्रस्तावको सूचना पेश गर्न अनुमति चाहन्छु। मैले प्रतिनिधि सभा नियमावली 79को नियम 146 47को अधीनमा रही 148 बमोजिम विनियोजन विधेयक बेसी निम्न बमोजिम प्रस्ताव पेश गरेको छु। शीर्षक अनुदान सङ्ख्या शीर्षकको खर्च 1 रुपियाँ घटाओस् भन्ने मेरो प्रस्ताव छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड फरेस्ट्री तथा जलवायु परिवर्तन कार्यक्रम र जलवायुमा आधारित जलवायु ऊर्जा उत्थानशील जीविकोपार्जन आयोजनामा पुँजीगत खर्च 0 रहेको छ। जलवायु परिवर्तनको असरमा नेपालमा ठुलो जनसङ्ख्या प्रभावित हुँदै आएको छ, तर पुँजीगत खर्च शून्य राखिएको छ। यो किन? यसरी हाम्रो परिवर्तन, जलवायु परिवर्तन सबै नाश भइरहेको छ, तर हामी खर्च चाहिँ शून्य राख्छौँ। अनि हामीले हाम्रा हिमालहरूले कसरी जोगाउने हो, यो विषय चाहिँ त्यो भएको हुनाले मैले चाहिँ यसलाई मेरो मध्यनजर अरू धेरै विषयहरू हुँदाहुँदै पनि यसलाई चाहिँ यसको खर्च चालु खर्चमा शून्य राखिएको छ, तर चालु खर्च 1 करोड 35 लाख भएकोमा पनि यसैमा 1 करोड 35 लाखमा पनि 100 रुपियाँ चाहिँ घटाइयोस् भनेर मैले छुट्याए भनेको छु, कटौती गरियोस् भनेर राखेको छु। मेरो नियम 46(1) क अनुसारको मेरो खर्च कटौतीको सूचना हो। त्यसमा यस मन्त्रालयको विशेष गरेर मैले वन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मलाई लाग्छ मैले जान्छु त्यहाँ मन्त्रालय गयो, निवेदन यसपालि दुई दुई पटक मैले राखेँ, तर योभन्दा अगाडिको वर्ष मन्त्रीज्यू अरू हुनुहुन्थ्यो र अहिले को मन्त्रीज्यूलाई यहाँ पनि मैले भनेर त्यहाँ पनि दुई दुई पटकसम्म निवेदन दिएँ, त्यो मेरो लेटर हेड खर्च किन भयो कि भोजपुरको एउटा विषय त भोजपुरमा गत वर्ष पनि परेन, यस वर्ष पर्यो, थोरै परेको छ, तर मैले आफूले जुन हालेँ त्यो चाहिँ किन पर्दैन? यो के त हामी सांसदहरू चाहिँ त्यहाँ गएर मन्त्रालय मन्त्रालय गरेर हाम्रो लेटर हेडमा माग गर्दै हिँड्ने, तर मन्त्रालय र मन्त्रीज्यूहरूले चाहिँ हामीलाई यसरी चाहिँ खर्च हाम्रो हामीले राखेका विषयहरू चाहिँ किन हुँदैन, यो विषय मैले चाहिँ कोट गर्न राखेँ मैले यो विषय। अर्को विषय कस्तो हो भने मैले सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यसरी हामीहरू प्रतिपक्ष जसरी थियौँ, अहिले दुईवटा प्रतिपक्षहरू चाहिँ सदनको जुन अवरोधमा हुनुहुन्छ, तर यसरी चाहिँ अवरोधमा हुँदा हुँदै पनि बलजफती तरिकाले यसरी सदन चलाउन संविधानमा अथवा नियमावलीमा मलाई लाग्छ यो विपरीत छ। त्यसैले सभामुख महोदय मार्फत यसरी आन्दोलनमा रहनुभएका दलहरूलाई आफ्नो सदनमा सहभागी भएर जाने वातावरण मिलाउनको लागि चाहिँ सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। यो चाहिँ नियमावली विपरीत छ। यसरी चाहिँ पेलेर लाने जुन खालको सरकारले दुई तिहाईको सरकारले त दम्ब देखाएको छ, यो बेठिक छ, यो इतिहासमा अभ्यास बेठिक हुन्छ भन्ने विषय मैले राख्न चाहन्छु सभामुख महोदय। अर्को विषय मैले राख्न चाहन्छु, म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भएको हिसाबले हामीले धेरै समय लगाएर सङ्घीय निजामती ऐन पास गऱ्यौँ, उपसमिति बनायौँ। उपसमिति बनाएर पनि उपसमिति 11 जनाको उपसमितिमा 5 जनाको असहमति हुँदा हुँदै पनि हामीले समितिमा पेश भइसकेपछि सबै विषयलाई छोडेर हामीले सहमतिको आधारमा यहाँ पेश भयो 3 गते, तर किन यहाँ ल्याइँदैन? यो के सरकार मैले भन्नुपर्छ सङ्घीयता विरोधी सरकार हो भनेर मैले भन्नुपर्ने हो यो पोडियमबाट? त्यसैले जति सक्दो हामीले पास गरेर ल्याएको जुन सङ्घीय निजामती विधेयक छ, संसदबाट यो पेश भएर पारित भएर जानुपर्छ, नत्र भने नेपाली जनताले हामीले सरकार सङ्घीयता विरोधी छ भनेर भनेर हिँड्ने वातावरण नबनायोस् भन्न पनि चाहन्छु। म त्यो समितिमा हामीले पार्टीले जसरी पनि हामीले त्यो सबै पार्टी हामी एक ठाउँमा थियौँ। के सांसदहरूले नियम ऐन बनाउने हो कि कर्मचारीले हो? हामीले त अरू केही राखेको थिएनौँ। 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ, रिटायर अवकाश भइसकेपछि 2 वर्ष परिवारसँग हिँड्ने, परिवारसँग आफ्नो छुट्टै लाइफ होस् न त भन्ने, फेरि पनि हामीले 2 वर्ष रिटायर हुने बित्तिकै फेरि नियुक्ति हुनुपर्ने। त्यसैले सभामुख महोदय, सरकारलाई मैले भन्न चाहन्छु, हामीलाई सांसदहरूलाई ऐन कानुन बनाउने वातावरण बनाइयोस् भन्न पनि मैले चाहन्छु। भर्खर मात्रै यसरी चाहिँ समितिबाट पास भएको चिज चाहिँ सरकारले बाहिर लगेर त्यसरी फिर्ता गर्ने हो अथवा यहाँ पास गर्ने वातावरण बनाउँदैन भने नियमावली हामीले चाहिँ चेन्ज गरौँ, यस्तो हुनेछ, पास गरेर ल्याएर पनि पेश गर्नु पर्दैन भनेर त नियमावली लेखाउँ न त।
मान्य सदस्य, यहाँको समय सकियो
नत्र भने नियमावलीसँग संसदीय अभ्यास संविधान अनुसार चाहिँ हामीले पास गरेर ल्याएको के अरे विधेयक चाहिँ किन यहाँ अड्काएर राखिन्छ?
र मान्य सदस्य खर्च कटौतीको प्रस्तावमा केन्द्रित हुन पनि म अनुरोध गर्छु।
सरकारलाई मैले खबरदारी गर्न चाहन्छु, सङ्घीयता विरोधी गतिविधि नगरोस्, यी विषयहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने विषय राख्दै मेरो विषय अन्त्य गर्छु। धन्यवाद।